ल मामा, यो चाहिँ कुन ठाउँ हो, के हो, कसो हो? अलिकति बताउनु पर्यो हामीलाई, डिस्क्रिप्सन अलिकति मजाले।
यो हाल।
हजुर, यसमा आहाल थियो पहिला,
योभन्दा अलिकति तल यहाँ
आहाल छ होइन। अनि यो चाहिँ हाम्रो के बन्दै गरेको अहिले हजुर भन्नु सक्नुहुन्छ कि अलिकति विस्तारमा? हजुर यहाँ स्थानीयवासी बस्नु पर्नुभयो है।
यो चाहिँ अहिले भ्यू टावर बनाएको हो।
हजुर, कस्तो भ्यू टावर, कहाँसम्म के के छ यसको?
यो प्रदेश सरकारको कार्यक्रम बन्दै गरेको।
हजुर, अनि यसको चाहिँ तपाईँको बनी चाहिँ कहिलेसम्म सक्ने भनेर त्यस्तो के छ?
2 वर्ष।
2 वर्ष योजना हो यो। हजुर, अनि यहाँ सर्वसाधारणहरूले पनि आफ्नो योगदान केही दिनुपर्ने हुन्छ कि यो सबै सरकारको बजेटमै हो सबै?
यो सरकारले त्यस्तो लगानी नै लाग्नुपर्छ भन्ने चाहिँ सकेसम्म अब आवश्यक कुराहरू चाहिँ व्यवस्थापन गरिदिनसम्म सकेको।
हजुर हजुर, अनि केन्द्रीय सरकारले अनि के कस्ता केही कुरा हजुरहरूलाई केही सहयोगको लागि अपिल गर्नुभएको छ कि छैन?
प्रदेश सरकारले हामीलाई गर्ने भन्दा पनि हामीले चाहिँ प्रदेश सरकारमा माग गर्ने कुरा हो।
हजुर, अनि त्यो माग चाहिँ हजुरहरूको के छ? अझै यसलाई अझै कति 2000 कति सालसम्म यो बनाइसक्ने? अब 2 वर्ष भनेपछि 2000 कति हो, 76 कि 78 हो?
अहिले 76 78।
78सम्म यो त हजुरहरूको मतलब यो बनिसक्छ, मतलब पुरै कम्प्लिट हुन्छ यो।
योजना त चाहिँ त्यति हो, काम गर्ने शैलीले फरक पार्ने हो।
हजुर, अनि यो कहिले यो तपाईँको यस्तो यो यसलाई के भन्छ, यसलाई लेमन जुस भएको कहिले शिलान्यास गरेको, के भन्छ यसलाई?
यो शिलान्यास
हजुर
यति गते भन्ने मलाई पनि थाहा भएन।
हजुर,
योभन्दा लगभग 10-15 दिन अगाडि।
ए है। अनि यहाँ तपाईँको एक्जिट इन्ट्री एक्जिट एउटै बाटो होइन यहाँ?
एक्जिट इन्ट्रीको बारेमा मलाई थाहा भएन।
हजुर, यो यत्रो अग्लो थियो, यसलाई खनेर यस्तो समतल बनाइएको छ अहिले। भ्यू टावर बनाउने भन्ने कुरा छ। अब यहाँ तपाईँको कमसेकम पनि यो 2 वर्ष योजना चाहिँ छ। अब 2 वर्ष योजना भनेको नेपालमा 10 वर्ष जस्तै हो। हजुर, 2मा 8 जोड्नु मात्रै बाँकी हुने हो। तर हेरौँ यहाँ कति छिटो काम हुन्छ है। अब यहाँ छेउमै यो एनटिसीको टावर छ, हेर्नुहोस्। हजुर, टावर मात्र छ, उपकरण केही छैन है। अनि यसले 4G कसरी दिन्छ त? 4G दिने कुरा त नि यहाँ बिजुली आएको छैन पहिलो कुरा त है। नेपाल चुस लेमन चुस। अनि भाइ तिमी चाहिँ कहाँबाट आएको नि?
म चाहिँ यता घुम्नुको लागि आएको।
हजुर, तिम्रो ठाउँ चाहिँ कहाँ हो त, घर चाहिँ?
मेरो घर चाहिँ
स्थानीयवासी हो कि तिमी अलिक परैबाट आएको यहाँ?
म स्थानीय होइन, अलि म चाहिँ तल त्यो चाहिँ खोला।
हजुर, खोला त यहाँ थुप्रै खोला छ नि, यता जाउँ खोला उता जाउँ खोला।
त्यही थुप्रै खोलाबाट चाहिँ म चाहिँ आएको।
उहाँ चाहिँ हजुरको को हो? उहाँ शिक्षक भन्दै हुन्छ स्थानीय स्कुलको है। यहाँ धमाधम काम भइरहेछ। 2 वर्षमा त होइन, यसरी काम भयो भने हजुरको कमसेकम 20 वर्षमा चाहिँ क्लियर काम खत्तम हुन्छ। ल, यति चाहिँ हेरिराख्नु होला। यत्रो 2 वर्षको योजनामा 2जना मान्छेलाई यहाँ काम लगाइएको छ। ल हेर्नुहोस्, यहाँ तपाईँको अलिकति भन्नुपर्दा सर, यता अप्ठ्यारो चाहिँ के चिजले होला अलिकति हजुरलाई? यहाँ पानीको व्यवस्था मैले देखिनँ, मुख्य कुरो पानीको व्यवस्था के कसरी गर्ने होला?
पानीको व्यवस्था त त्यही के भन्छ, बोकेरै ल्याउनु पर्ने हुन्छ। नजिकमा पानीको चाहिँ मूल खासै ठुलो छैन।
हजुर,
त्यसले गर्दाखेरि यो बोकेरै जमाएरै काम गर्नुपर्ने स्थिति छ। अलिक समस्या अरू त बाहिरैबाट ल्याउनु पर्ने हो। पानी नै हो स्थानीय स्तरमा पाउने पानी ढुङ्गाहरू। यिनीहरूको त सामान्य व्यवस्था हुन्छ, अरू पानी चाहिँ गाह्रो छ।
अनि हजुरले भन्नुभएको थियो यता छेउछाउतिर मुहानहरू छ, अब तिनीहरूलाई नै अलिकति व्यवस्थित तरिकाले खनेर जमाएर हजुर पम्पिङ गरेर यता ल्याउनु मिल्छ होला नि तपाईँको त्यो बोकेर ल्याउनु भन्दा त कम खर्चालु पम्पिङमा हुन्छ जस्तो लाग्यो मलाई, जहाँसम्म लाग्छ।
यो
अब यहाँ कमसेकम सोलर प्लान्ट लगायो भने पनि भयो हजुरको।
यो यस्तो छ, यो मूलहरू त सामान्य हुन्, त्यो पनि त्यसबाट पनि खाने पानी धेरै ठाउँमा लगिएको छ, त्यहाँबाट सम्भावना कम देखिन्छ।
हजुरको सम्भावना भन्नुभयो हजुरले, ठिक छ। खाने पानी जुन लग्नु भएको छ हजुरको त्यतातिर अलिक एउटा ठुलै खालको ट्याङ्की जस्तो बनाएर उहाँहरूलाई पनि पानी सप्लाई गरेर उहाँबाट पनि यता तपाईँको तिन चारवटा मुहानलाई एकै ठाउँ जोडेर, जहाँसम्म एकै ठाउँ जोडेर ठुलो मुहान बनाएर उताबाट पम्पिङ गरेर त ल्याउन मिल्छ कि मिल्दैन?
त्यस्तो खालको अवस्थै छैन नि। प्रत्येक चाहिँ मुहानबाटै चाहिँ खाने पानीहरू गएको छ, त्यसलाई एकत्रित गरेर फेरि खाने पानी अरूमा पठाएर यता ल्याउनु त सम्भावनै भएन।
यो त हजुरको सोच भयो, अब इन्जिनियरको सोच त अलगै होला है।
इन्जिनियरले त चाहिँ के हुन्छ, ठुलो ठुलो योजना बनाउने हो है।
हजुर।
अनि त्यो सोच र हाम्रो सोचमा फरक हुन्छ। अहिलेको यो कुरामा असम्भव भन्ने त हुँदै हुँदैन, पहिलो कुरो गर्दा हुने हो, तर अहिले तत्काल गर्नको लागि चाहिँ अलिक कठिनै हुन्छ भन्ने हो।
हजुर हजुर।
खानेपानी पहिला कि त खानेपानीहरूलाई अरू ठाउँबाट व्यवस्थित गरेर त्यसलाई फेरि त्यसो गरेर व्यवस्थित गर्न सकियो, फाल्टो कुरो छ। होइन भने अरू ठाउँबाट खानेपानीको व्यवस्था नगर्दा एकैचोटि त्यो खानेपानीको मुहानहरूलाई एकत्रित पार्दा त चाहिँ खाने के अरे त्यो पानीबाट चाहिँ सुविधा लिइरहेकाहरू त पानी विहीनै भइहाल्छ नि।
ए, त्यसको बारेमा पनि अब अध्ययन गर्नै पर्यो, त्यो एक्कासी गर्दा पनि मिलेन। ल हस् त, हजुरको अमूल्य समयको लागि धन्यवाद। हस् त, नमस्ते लेमन जुसले।
धन्यवाद।